दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम बिहानी संवादमा। आज फेरि पनि हामी बिहानी संवादमा एकजना अतिथिका साथ उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विशेष गरी समाजमा विभिन्न क्षेत्रबाट विभिन्न क्षेत्रमा योगदान पुर्याउनु हुने विभिन्न व्यक्तिहरूसँग हामी कुराकानी गर्छौँ। आज पनि हामीसँग त्यस्तै व्यक्तित्व उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ भूमि समस्या समाधान आयोगको केन्द्रीय समितिको उपाध्यक्ष तथा प्रवक्ता सनत कुमार कार्की। आज हामी उहाँसँग यो भूमि समस्या समाधान आयोगको विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवातमा उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
नमस्ते, thank you.
आरामै हुनुहुन्छ?
ठिक छु।
कतिको व्यस्तता चलिरहेको छ अहिलेको यो समयमा चाहिँ?
अहिले अब यो आयोगमा हाम्रो कार्तिक 13 गतेको क्याबिनेटको डिसिसनपछि हामी आयोगमा आइसकेपछि हामी अहिले अलि व्यस्तै छौँ यो आयोगकै गतिविधिहरूमा। खास गरी कसरी लाल पूर्जा दिन सकिन्छ भन्ने विषयमा यसमा हामीलाई तिनवटा जिम्मेवारी खास तौरले छ।
हजुर।
एउटा भूमिहीन दलित, एउटा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी। यो तिनवटालाई अझ यसभन्दा पनि विशेष गरेर दुईटालाई हामीले फोकस गर्छौँ अहिले, भूमिहीन दलित र भूमिहीन सुकुम्बासी, यो दुईटालाई हामीले बढी मात्रामा फोकस गर्छौँ र यद्यपि अव्यवस्थित बसोबासीलाई पनि नगर्ने भन्ने होइन, गर्छौँ। उनीहरूलाई पनि त्यो अव्यवस्थित बसोबासी जति पनि छ नेपाल अधिराज्यभरि त्योलाई पनि हामी व्यवस्थित गरेर लैजाने हाम्रो जिम्मेवारी छ, यो काँधमा छ। हामी त्यसलाई नै फोकस गरेर अगाडि बढिराखेका छौँ।
खास गरेर अब भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूलाई जग्गाको विषयमा भनौँ न उहाँहरूको व्यवस्थापनको लागि चाहिँ कस्तो खालको कामहरू गरिराख्नु भएको छ तपाईँहरू चाहिँ अहिलेको समयमा?
अहिले खास तौरले हामी आइसकेपछि हरिप्रसाद रिजालको अध्यक्षतामा हाम्रो कमिटी आइसकेपछि हामीले विशेष गरेर अहिले हामीले अगाडि बढाइरहेका गतिविधिहरू फोकसिङ चाहिँ कसरी वर्षौँदेखि बसिआएको यो सुकुम्बासी भूमिहीन दलितको जो समस्या छ त्यसलाई समाधान गर्नका निम्ति हामी अहोरात्र खटिराखेका छौँ। यद्यपि यो क्रममा हामीले सातवटै प्रदेशमा हामीले भर्खरै मात्रै यो ओरिएन्टेसन चाहिँ सञ्चालन गरेका छौँ र हामी हाम्रो कार्यक्रम अहिले हामी आइसकेपछि वार्षिक क्यालेन्डर पनि हामीले बनाएको छौँ। यो वर्ष मात्रै असार मसान्तसम्म हामी 50,000 लाल पूर्जा हामी वितरण गर्ने लक्ष्य राखेका छौँ र त्यो सँगसँगै हामीले थुप्रै अहिलेसम्म यहाँहरूलाई थाहा छ, हामी 19औँ कमिटी हो यो आयोग हो। योभन्दा अगाडि 18वटा आयोगहरू गठन भएका छन्। धेरै आयोगहरू खालि खुल्ने बन्द हुने, कामहरू केही नहुने त्यस्तो देखिएको छ। र योभन्दा अगाडिको 18औँ आयोगका केशव निरौलाजीको संयोजकत्वमा थियो र त्यो कमिटीले केही एउटा गतिविधि अगाडि बढाएको छ र त्यसलाई पनि हामीले त्यो स्वामित्व ग्रहण गर्दै हामीले अहिले चाहिँ लाल पूर्जा वितरण गर्ने क्रममा हामी एकदम 77 जिल्लामा अहिले आयोगहरू गठन भएको छ। यद्यपि केही जिल्ला अझ पूर्णता पाएको छैन, तर पनि हामीले आयोगले जहाँ बढी समस्या छ, जस्तो सुदूरपश्चिममा हेर्ने हो भने कैलाली, कञ्चनपुरहरूमा सबभन्दा बढी मात्रामा अहिले नेपाल अधिराज्यहरूमा सबभन्दा बढी चाहिँ कैलालीमा प्रभावित छ माथि भने, त्यस्तै बाँके, बर्दिया यतातिर आएर उसमा छ भने अब त्यत्तिकै तराई बेल्टमा म्याक्सिमम छ, तर पहाड र हिमालमा अलिक कमै मात्रामा छ, धेरै छैन। सुर्खेतमा यो समस्या अलिक पनि बढी देखिएको छ कर्णाली प्रदेशमा। सुर्खेतभन्दा अन्यत्र जिल्लाहरूमा यद्यपि आयोग त हामीले गठन गरेका छौँ, तर त्यहाँ त्यति सुकुम्बासी भूमिहीन दलितको समस्या होइन, त्यहाँ चाहिँ अव्यवस्थित बसोबासीको समस्या अलिक बरकरार रूपमा देखिएको छ। र यही त्यो सँगसँगै हामीले कार्यविधिहरू गराएको छौँ, त्यसपछि वार्षिक क्यालेन्डर बनाएको छौँ र त्यस पछाडि हामीले ऐन पनि केही संशोधन गरेर हामीले मन्त्रालयमा पठायौँ। मन्त्रालय मार्फत हामीले क्याबिनेटले केही ऐनमा पनि संशोधन गरेर काम गर्न समस्या जुन देखिएका थिए केही फुकाउँदै गएका छौँ भने यद्यपि यहाँहरूलाई थाहा छ यो बिचमा भूमि सम्बन्धी अध्यादेश सफल हुन सकेन र तर पनि हामीलाई दिएको मापदण्ड अनुसार नियम र कानुनको परिधिभित्र रहेर यो आयोग सकेसम्म जो भूमिहीन दलित हुन्, जो भूमिहीन सुकुम्बासी हुन् र अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा दिनाउने कुरामा चाहिँ हामी निरन्तर लागिराखेका छौँ।
यो लाल पूर्जाको कुरा गर्नुभयो तपाईँले, अब यो लाल पूर्जामा एकदमै फोकसिङ भएर काम गरिराख्नु भएको छ, तर पनि अब कतिपय भनौँ न यो जग्गा प्राप्त गर्ने तर लाल पूर्जा बिनाको जग्गा प्राप्त गरिरहेको यो धेरै वर्षमा अब उपभोग गर्दा पनि अब कुनै काम गर्न नमिल्ने, जस्तो कि अब जग्गा राखेर छोराछोरी पढाउँ भन्न पनि नमिल्ने या कुनै बिजनेस व्यवसाय गरौँ भन्न पनि नमिल्ने, त्यो लाल पूर्जा नभएकै कारणले हो। त्यो समस्या चाहिँ अब अहिले पनि नागरिकहरूले भोगिराख्नु भएको छ। अब लाल पूर्जा वितरण गर्ने भनेर सरकारले त भनिरहेको छ, तर पनि अब त्यो प्रभावकारी ढङ्गले त्यो काम भइरहेको छैन। यो कुरामा चाहिँ कस्तो खालको चुनौतीहरू देखिएको छ, किन प्रभावकारी ढङ्गले काम भएको पाइँदैन अहिले?
एउटा कुरा त के छ भने अब अधिकांश योभन्दा अगाडि पनि अहिले पनि हामीसँग थुप्रै चुनौतीहरू छन्। चुनौती भन्नाले अब बाह्य माहौल पनि यो सबै काम गर्नको निम्ति एउटा टिम स्पिड, एउटा गतिविधि अगाडि बढाउनका निम्ति बाह्य माहौलहरू पनि त्यत्तिकै राजनीतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा, व्यवस्थापकीय रूपमा सबै कुराले पनि प्रभाव पार्दो रहेछ। हामी आइसकेपछि हामीलाई यो फिलिङ भइराखेको छ भने अर्को कुरो के छ भने वनले हामी यहाँहरूलाई थाहा छ जिल्ला आयोगहरू जति पनि बनेका छन् त्यो जिल्ला आयोगमा हामीले चारवटा, एउटा अध्यक्ष र तीनटा सदस्य हामीले मनोनित गरेर पठाउँछौँ। अरू सबै पदेन सदस्य हुन्छन्। सबै सदस्यमा मालपोत कार्यालयको हाकिम हुन्छ, नापीको सदस्य सचिव नै हुन्छ हाकिम साहब, त्यसपछि वन कार्यालयको हुन्छ हाकिम, र त्यस पछाडि जिल्ला प्रशासन कार्यालयको हुन्छ, त्यसपछि समन्वयको प्रतिनिधि हुन्छ। यो सबै गरेर 9 जनाको जिल्ला आयोग बनेको हुन्छ र उहाँहरूले नै फाइनल गर्ने काम हो जिल्लामा। अब त्यो पनि के छ भन्दाखेरि यो काम गर्ने क्रममा अब समितिभित्रै पनि कतिपय अब वनको कार्यालय हामीले फिल गरेको, योभन्दा अगाडिका उनीहरूले पनि फिल गरेको के छ भने यो पनि वन क्षेत्र पर्छ भन्छ, अर्को पनि वन क्षेत्र पर्छ भनेर भनिदिन्छ। वनको हाकिम साहबले अलि त्यहाँ पनि सिग्नेचर गर्न मान्नुहुन्न, उहाँहरूको एउटा कठिनाइ वनको वन क्षेत्र। अब हामी के भनिराखेका छौँ भने अहिले पनि आयोग क्लियर के छ भने वर्षौँदेखि यद्यपि यो क्षेत्र त सबै वन क्षेत्रभित्रै पर्थ्यो होला, यद्यपि तपाईँ बर्दियामा हेर्नुभयो भने बर्दिया हेर्नुहोस् अथवा बाँकेमा हेर्नुहोस् अथवा कञ्चनपुरमा हेर्नुहोस्, जहाँ कहीँ पनि हेर्नुभयो भने ती सबै वन क्षेत्रभित्रै थियो होला कुनै बेला, तर उनीहरू बसेको पनि त्यो वन फडानी गरेर होस् या नगरेर होस् उनीहरू बसेको वर्षौँ भइसक्यो।
बाँकीमै
हामीले त लाल पूर्जा अहिले बसेको मान्छेलाई त दिँदैनौँ, कम्तीमा 10 वर्ष बसेको हुनुपर्छ।
हुनुपर्छ।
यहाँ हामीलाई हाम्रो रेकर्ड अनुसार 20औँ 25औँ 40औँ वर्ष 50औँ वर्ष बसेका मान्छे पनि छन्, त्यहाँ बसेका छन्, तर उनको बाजे बितिसक्यो, उनको बा बितिसक्यो, तर अहिले नातिले पनि सम्म लाल पूर्जा नपाएको अवस्था छ। हामीले केही महिना अगाडि मात्रै चितवनमा र चितवनको रतनपुरमा पनि, रतनपुर नगरपालिकामा र त्यसपछि हामीले चितवन महानगरपालिकामा हामीले वितरण गर्ने क्रममा हामीले यस्तो वृद्धहरू अवस्थामा देख्यौँ, उनीहरूको हामीले जब लाल पूर्जा केही रूपमा हामीले वितरण गऱ्यौँ उनीहरूको हर्षको आँसु हामीले त्यो देख्दाखेरि मान्छेहरू वर्षौँदेखि उनी त्यो लिने मान्छे पनि वृद्ध थियो, हात काँपी काँपी लिइराख्नु भएको थियो, तर यति खुसी हुनुभयो, यस्तो वर्षौँदेखि बसिराखेका मान्छेहरू छन्। तर हामीलाई त्यहाँनिर कठिनाइ के छ भन्दाखेरि अब यो कठिनाइ अझै पनि प्रक्रियागत रूपमा पनि कठिनाइ छ क्या। यहाँ त कस्तो छ भने निवेदन वडाले सङ्कलन गर्छ, त्यहाँ सर्वदलीय संयन्त्र पनि छ है, सरलीकरण समिति पनि छ, र उनीहरूले त्यो सङ्कलन गरेपछि प्रमाणित गरेर पठाउँछन् नगरपालिकामा। त्यो वडाले प्रमाणित गरेर पठाउँछ यो भूमिहीन दलित हो, यो भूमिहीन सुकुम्बासी हो र यो चाहिँ अभिवासी बसोबासी हो भनेर उनीहरूले नै पहिचान गर्छन्। किनभने हामीले त हामी जो कोहीले तपाईँ हामी कसैले पनि त्यो त्यसरी पहिचान गर्न सक्दैनौँ, किन त्यो त सम्बन्धित वडाकै मान्छेले चिन्ने भयो नि त, त्यसरी प्रमाणित हुन्छ। र त्यहाँ पनि उनीहरूले निवेदन लिँदाखेरि थुप्रै क्वेसनहरू छ त्यसमा, र त्यसका आधारमा निवेदन स्वीकार्छन् अनि त्यसपछि उनीहरूले प्रमाणित गरेर नगरपालिकामा या गाउँपालिकामा पठाउँछन्। गाउँपालिका र नगरपालिकाले फेरि त्यहाँ पनि हामीहरूको सर्वदलीय संयन्त्र छ, त्यसले पनि ऊ चाहिँ गर्छ, फाइनलाइज गर्छ। त्यसपछि जिल्ला आयोगमा आउँछ। जिल्ला आयोगमा आइसकेपछि पनि त्यहाँ पनि सर्वदलीय एउटा टिम छँदैछ र जिल्ला आयोग छँदैछ। उहाँहरू संयुक्त रूपमा बसेर यो विशुद्ध भूमिहीन दलित हो कि भूमिहीन सुकुम्बासी हो कि अव्यवस्थित हो कि भनेर उहाँले पहिचान गर्नुहुन्छ। अब यहाँहरूलाई सबैलाई थाहा छ, सुकुम्बासी भन्ने बित्तिकै नेपाल अधिराज्यभरि 3 पुस्तासम्म उसको नाउँमा, उसको बाप उसको नाउँमा हुनु हुँदैन जग्गा, त्यो मात्रै सुकुम्बासी हुन्छ। अब त्यस्ता हामीसँग अहिले टोटल्ली यो रेकर्ड अनुसार गत भूमि आयोगले दिएको इन्ट्री गरेको रेकर्ड निवेदनका आधारमा हेर्ने हो भने झन्डै झन्डै 85,000 समथिङ भूमिहीन दलित छ, 1,65,000 भूमिहीन सुकुम्बासी छ भने झन्डै झन्डै बाँकी जति सबै अव्यवस्थित बसोबासी हो।
अव्यवस्थित।
अव्यवस्थित बसोबासी त अन्यत्र पनि जग्गा हुनसक्छ, घर हुनसक्छ, तर वर्षौँदेखि बसिराखेको छ। अब हामीलाई समस्या कहाँनिर छ भने अब यही बर्दियाको अथवा बाँकेकै कतिपय गाउँमा हेर्नुभयो भने वर्षौँदेखि बसिराखेका छन्, त्यहाँ वन क्षेत्र, तैपनि त्यसलाई वन क्षेत्र भन्छ क्या भन्छ। अब जुन बस्ती त्यहाँ बजार बसिसक्यो, त्यहाँ बाटो गइसकेको छ, स्कुल खुलिसकेको छ, अब त्यहाँ हस्पिटल खुलिसकेको छ, सारा बजार त्यो त पक्की घरहरू उनीहरू बनाएको छ। अब त्यसलाई सरकारले, कुनै पनि राज्य सरकारले त्यसलाई नहटाउन सक्छ, बरु त्यो हटाउनु भन्दा ऊ विशुद्ध सुकुम्बासी हो, विशुद्ध भूमिहीन दलित हो, अव्यवस्थित बसोबासी हो भने तिनलाई पक्को लाल पूर्जा गराएर दिने कुरामा हामी इमान्दारीका साथ लागेका छौँ। र प्रक्रिया नै ढिलो छ क्या यो।
अलि झन्झटिलो रहेछ
हामीले अहिले पनि प्रक्रिया कति छ भने झन्डै झन्डै हामीले त्यहाँ पढियो हेर्दाखेरि हामीले 39वटा चरण पार गर्नु पर्दो रहेछ एकजनाले लाल पूर्जा प्राप्त गर्नलाई।
प्राप्त गर्न त।
भनेपछि अब कहिलेकाहीँ आशंका प्रतिपक्षीहरू अरूहरूले राजनीतिक दलहरू नहुन्, उनीहरूले लगाउने गर्छन् होइन, अब आफ्नो मान्छेहरूलाई जग्गा दिलाउन लाग्यो भन्ने किसिमको अहिलेको वर्तमान सरकारलाई आरोप लगाउने गर्छन्। तर यो कुनै कुनै सत्यता त छैन क्या यसमा। किन छैन भन्छु भने हामीले कहीँनिर पनि मेरो मान्छेलाई दिन ठग्ने ठाउँै छैन त, स्पष्ट छ त। त्यसैले कोही गलत मान्छेले अब ऊ चाहिँ जग्गा पाउँछ भन्ने छँदै छैन। विशुद्ध रूपमा अहिले सबै सरकारमा भएका, प्रतिपक्षमा रहेका सबै राजनीतिक दलहरू यदि इमान्दार रहने हो भने जो भूमिहीन दलित छ, भूमिहीन सुकुम्बासी छ, अव्यवस्थित बसोबासलाई यो वर्षौँदेखि छातिरहेको यो समस्या समाधान गर्ने हो भने गर्ने प्रयासमा सबैको सहयोग र सद्भाव रहनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। यद्यपि हाम्रो मात्रै होइन, खास गरी भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको आँसु यदि सबैले पुछ्ने हो भने अब यसलाई राजनीतिक लेप लगाउने कोसिस गर्नु हुँदैन, जसले कारणले गर्दाखेरि वर्षौँदेखि बसिरहेका अत्यन्तै दुःख पाएका अनुहार मलिन भएर बसिराखेका मान्छेहरू छन्, जसको नाउँमा कहीँ पनि अधिराज्यभरि जग्गा छैन। त्यस्ता मान्छेहरूलाई हामीले जग्गा दिलाउन सक्नु भनेको जसले काम गरिराखेको छ, जसको आफ्नो जमिन छ, घर बनाएको छ, तर त्यो जग्गा जमिन उसको नाउँमा छैन। हामीलाई सबभन्दा दुःख लाग्दो त्यो हो नि। अब दोस्रो हजुरले भने जस्तो के अरे ऊ चाहिँ उनीहरूले बेचबिखन गर्न पाउँदैनन् अथवा ब्याङ्कमा राख्न पाउँदैनन् हो नि, उनको नाउँमा अझै आएको छैन, लालपुर्जै दिन सकेको छ। मैले भने नि अगाडि 18वटा आयोगहरू बनिसक्यो, बने पश्चात हामी 19औं आयोग हो र हामी यति आतुर भएका छौँ कि यो आयोगलाई नेपाल सरकारले, वर्तमान नेपाल सरकारले चाहिँ यो आयोग अन्तिम बनाउनु पर्छ भन्नेमा छ र त्यही रफ्तारका साथ हामी काम गर्न चाहिरहेछौँ। र यसरी चाहिँ यो यदि वर्तमान सरकारले पनि यो समस्या समाधान गर्न सकेन भने मलाई लाग्दैन कोही पनि सरकारले गर्न सक्दैन। यद्यपि हामीसँग थुप्रै चुनौतीहरू छन्, थुप्रै चुनौतीहरू हामीसँग छन्। अब व्यवस्थापकीय पक्षमा पनि कतिपय साधन स्रोतहरू छैन, हामी फिल्डमा दौडेको दौडे हुनुपर्छ, हाम्रो अमिनहरू दौडेको हुनुपर्छ, जिल्ला आयोगका साथीहरू उनीहरूलाई साधन छैन, सुविधाहरू केही पनि छैन, थोरै नोमिनल तलबको चाहिँ व्यवस्थापन गरिएको छ, त्यसैमा रहेर उनीहरूले जिल्ला आयोग अत्यन्तै रफ्तारका साथ, म अहिले निकै सम्पर्कमा छु, म अहिले खास गरी मलाई चाहिँ केन्द्रीय आयोगले चाहिँ सुदूरपश्चिम, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र बागमती प्रदेश मेरो संयोजकत्वमा छ र म यसलाई नै केन्द्रित गरेर दौडिराखेको हुन्छु भने यद्यपि अर्को प्रदेशलाई हेर्नु हुँदैन भन्ने होइन, त्यहाँ चाहिँ अध्यक्षज्यूको संयोजकत्वमा छ। र अहिले अलि अप्ठ्याराहरू चुनौती कहाँनिर छ भने मध्य प्रदेशमा भने उहाँहरूले मध्य प्रदेशकै साथीहरूले सहयोग गरिराख्नु भएको छैन। यो तितो यथार्थता हो। हामीले अस्ति ओरिएन्टेसन गरौँ भनेर गएको, उहाँहरू कुनै पनि उपस्थिति रहेन, उहाँहरूले असहयोग गरिराख्नु भएको छ, जहाँ तराईमा सबभन्दा बढी समस्या यो टटकार रूपमा देखिएको छ। यही।
अब यो लाल पूर्जा वितरण गर्न एकदमै समस्या छ, एकदमै झन्झटिलो प्रक्रिया छ भनेर भन्नुभयो। यो लाल पूर्जा वितरण गर्नको लागि भनौँ न अब त्यसको उपायहरू त तपाईँहरूले खोजिराख्नु भएको छ, तपाईँहरू रफ्तारमा काम पनि गरिराख्नु भएको छ, तर सरकारले नै अब भनौँ न अब बसोबास गर्ने जग्गा नै छुट्याइदिएको भए त्यो प्रक्रिया अलिक झन्झटिलोबाट अलिक कम हुने थियो कि अब वन क्षेत्रमा बस्तीहरू बस्ने थिएन होला। त्यो के कारणले त्यस्तो भएको हो? या अब मानिसहरू गएर आफै वन बस्तीमा गएर बस्ती बसाउने त्यस्तो काम भइरहेको छ कि सरकारले नछुट्याइदिएर नै यस्तो भएको हो?
अब अहिले होइन, अब सरकारले अहिले त वर्तमान सरकारले यी सबै कुरालाई निर्क्योल गर्नुपर्छ, यो चाहिँ आयोग अन्तिम गर्नुपर्छ र जो भूमिहीन दलित हुन्, जो भूमिहीन सुकुम्बासी हुन् र अव्यवस्थित बसोबासी छन्, यिनीहरूलाई अब वर्षौँ पटक पटक आयोग बनाएर लम्ब्याइराख्नु हुँदैन, यो टुङ्ग्याउनुपर्छ भन्ने नै छ। अहिले वर्तमान सरकारले आफ्नो सीमित स्रोत र साधनका आधारमा यसलाई चाहिँ यो आयोगलाई आयोग मार्फत काम हुनुपर्छ। भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूले लाल पूर्जा पाउनुपर्छ र उनीहरूले लाल पूर्जा पाउने भनेको निःशुल्क रूपमा हो। अब अव्यवस्थित बसोबासीहरूको अलिकति समस्या छ र अव्यवस्थित बसोबासीमा पनि हामीले भर्खरै मात्र केही राजस्वमा हेरफेर भएको छ, जसले खेती वर्षौँदेखि गर्दै आएको छ होइन भने उनीहरूलाई 5% मात्रै खेती गरिरहेको उसमा चाहिँ राजस्व लाग्छ, उनीहरूले अलिकति पैसा तिर्नै पर्छ। र जो अब खेतीपाती पनि गरेको छ, अब अरू भवनहरूमा अथवा अरू अन्य कामहरूमा प्रयोजनमा उद्योगहरूमा अर्को प्रयोग गरिराखेको छ भने त्यस्तो अवस्थामा भने उनीहरूलाई 10% लगाएको छ। त्यो पनि निश्चित छ है, निश्चित मापदण्ड तोकेको छ। त्यही वर्गमिटर केही उसको 1-1.5 बिघासम्मको हकमा उनीहरूले त्यति पाउने हो 5%, नत्र भने खेती गरेकै छ भने पनि, नत्र भने अरूले चाहिँ सामान्यतया 10% राजस्व तिर्नुपर्छ। अब उनीहरूको त तिर्नु स्वाभाविक छ, यदि उद्योगमा चलाएको छन्, यदि ठुलो फर्मको रूपमा ऊ चाहिँ गरेका छन्, कृषिमा ऊ चाहिँ लगानी गरेका छन्, यदि त्यस्तो छ भने त्यो तिर्नु स्वाभाविक छ। नेपाल सरकारले त्यसलाई पनि हेरेको छ। अब जहाँसम्म हामी पनि खोजी के रहेको छौँ भने विगतमा के लाल पूर्जा होइन सेतो पूर्जाको रूपमा पनि वितरण भएका रहेछन्। केही पूर्जाहरू ठाउँ ठाउँमा हामीले देखेका छौँ। यहीँ कोहलपुरमा पनि केही सेतो पूर्जाहरू वितरण भएको छ, रूपन्देहीमा केही सेतो पूर्जाहरू वितरण भएका छ, पोखरामा केही सेतो पूर्जाहरू देखेको छ, केही प्रक्रियाहरू सबै टुङ्ग्याएर। तर त्यो अपरिपक्व हो पूर्जा हो, त्यसले न बेच्न बन्छ, न ब्याङ्कमा राख्न बन्छ, न त्यो चाहिँ भएन। त्यसैले अब हामीले दिने भनेको, अहिले हामीले दिन खोजिरहेको भनेको पूर्जा मालपोतको ढड्डामा बकाइदासँग इन्ट्री गराएर अनि त्यो पक्को लाल पूर्जा हामी दिन चाहिराखेका छौँ अहिलेको चाहिँ। र त्यो किसिमको लाल पूर्जा दिनका निम्ति पक्कै पनि हामी हतारिएर मात्रै पनि हुँदैन। प्रक्रियाहरू त मैले भनिसकेँ, थुप्रै प्रक्रियाहरू, लामो प्रक्रिया छ, त्यो प्रक्रिया पार गरेर आउनै पर्छ र त्यो प्रक्रिया गरेनौँ भने नेपाल हो, तपाईँहरूलाई थाहा छ, सबै राजनीतिक दलका मान्छेहरू पनि हामीलाई चनाको रूपमा हेरिराख्नु भएको छ। कहाँनिर त्रुटि गर्ला, कहाँनिर ऊ चाहिँ गर्ला र अनि हामी छोपौँला भन्ने पनि छ र कतिपयले त सहयोग पनि गरिराख्नु भएको छ। र यो माझमा यसलाई, यो चुनौतीहरूलाई चिर्दै चाहिँ तैपनि हामी आफ्नो लक्ष्य प्राप्ति गर्नमा चाहिँ हामी निरन्तर रूपमा लाग्छौँ।
अब यो सुकुम्बासीको नाममा छुट्याएको जग्गाहरू जति पनि छ, यो जग्गामा चाहिँ अलिकति धाँधली भएको पनि देखिन्छ कतिपय ठाउँमा। अब हुकुमवासीहरूले त्यो जग्गा प्राप्त गर्ने या सस्तो मूल्यमा त्यो किन्ने बिक्री वितरणको कुरा पनि भइरहेको छ। यो कुरालाई अलिकति प्रश्न पारिदिनु न।
अब यस्तो छ, अब हामीलाई हाम्रो रेकर्डमा चाहिँ जुन जमिनहरू सरकारले भूमिहीन दलितका लागि, भूमिहीन सुकुम्बासीका लागि छुट्याएको भन्ने छ नि, छुट्याएको भन्दा पनि अहिले समस्या कस्तो छ भनेर अब हामीले कुनै ठाउँमा जस्तो म काठमाडौँको हेरेँ, मैले काठमाडौँको बागमतीको छेउछाउमा अनि मनोहराको छेउछाउमा बसेका मान्छेहरू छन्। त्यहाँ मैले हेर्दाखेरि त्यहाँ निश्चित रूपमा जोखिमयुक्त छ। कुनै बेला पनि के अरे खोलाको किनारमा बसेपछि त खोलो न हो, कहिलेकाहीँ धार चेन्ज परिवर्तन गर्छ, कहिलेकाहीँ बौलिएर आउँछ, खोलो त खोलो न हो। तर पनि मान्छेहरू मनोहरामा बसिराखेका छन्। अब त्यहाँ बसेको पनि वर्षौँ भयो, वर्षौँ मैले त्यहाँ गएर हेर्दाखेरि 25-30 वर्षदेखि उनीहरू बसिराखेका छन्, 30-35 वर्ष छ। अब त्यहाँभित्र बाटो पुगेको छ, स्कुल पुगेको छ, हस्पिटल छ, पक्की घरहरू बनेका छन्, व्यापार छ, व्यापार व्यवसाय गरेर बसेका छन्, एनजिओ आइएनजिओहरूले काम गरिरहेको देखेँ मैले। कोरियन कुन उसले चाहिँ मजासँग त्यहाँका सुम्बाहरूलाई सस्तो मूल्यमा पाउरोटीहरू, ब्रेडहरू यताउता बनाएर खुवाउँदो रहेछ होइन, त्यो ठाउँमा देखियो। बागमतीको किनारमा हेर्नु, वर्षौँ बसिराखेका छन्, तर ती सबै जोखिमयुक्त हुन्। हामीले त्यो जोखिमयुक्त ठाउँलाई दिन मिल्दैन, तर त्यो जग्गा चाहिँ उनीहरूलाई अर्को ठाउँमा सिफ्ट गर्न हामी चाहिरहेछौँ होइन। त्यो पनि जग्गा कसले उपलब्ध गराउने हो भने स्थानीय निकायले गर्नु पर्यो। नेपाल सरकारले पनि कुनै वन फडानी गरेर त राख्ने होइन नि त। जहाँ बस्न लायक छ, सबै कुराले सुरक्षित छ भन्ने लाग्यो भने त्यो ठाउँमा लिएर राख्ने हो। तर अहिले हजुरले भने जस्तो तिनीहरू त्यस्ता गलत जग्गाहरू जहाँ सुकुम्बासीलाई छुट्याएको हो त्यो जग्गामा धाँधली भएको अहिलेमा हामीसँग त्यस्तो रेकर्ड आएको छैन। तर हामी के चाहिरहेछौँ भने सम्भव भएसम्म त्यति जोखिमयुक्त छैनन् भने तिनीहरू जहाँ बसेका छन्, जस्तो यहाँ हामी निकुञ्जको नगिचमा छन्, वर्षौँ भयो नि त त्यहाँ त विभिन्न ऊ चाहिँ समितिको नाउँमा उनीहरू बसिराखेका रहेछन्, हजारौँको सङ्ख्यामा छ त्यहाँ, गाउँ बस्ती नै त्यस्तो बसिराखेको छ, बजार बसिराखेको छ। अब अहिले कस्तो छ भन्दाखेरि अब केही कठिनाइहरू चुनौती कहाँ थियो भने हाट बजारको रूपमा, हाट बजारलाई पनि त्यो ऊ चाहिँको रूपमा लिएको छ होइन, घाटहरूलाई पनि त्यो किसिमको लिएको छ। अब त्यो पहिला त्यस्तो थियो, तर अब त्यहाँ पनि मान्छेहरू बस्दियो, अब कसरी बसेको छ होइन। अब वर्ष त्यहाँ बसेको पनि वर्षौँ भइसक्यो। अब त समस्या क्या उठ्यो हो भने तर तिनीहरूले अब लाल पूर्जा नपाउँदा अब उनीहरूको समस्या त टटकार जिउका त्यो रहेर रह्यो नि। यदि सुकुम्बासी हुन् भने हामीले तुरन्तै दिउँ, यसै पटक दिउँ भन्नेमा हाम्रो पनि ऊ चाहिँ हो। यदि सुकुम्बासी होइनन्, भूमिहीन दलित पनि होइनन्, अव्यवस्थित बसोबासी पनि होइनन् भन्ने लाग्छ भने उठाउनु पर्यो। त्यो त नेपाल सरकारको दायित्वको कुरा भयो, त्यो गर्छ पनि। तर हाम्रो दायित्व भनेको अहिले तिनवटा, खास गरी हाम्रो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउनु नै हाम्रो पहिलो काम हो। र उनीहरूलाई कसरी सरल तरिकाबाट यदि वास्तविक सुकुम्बासी हुन्, वास्तविक भूमिहीन दलित हुन् र अव्यवस्थित बसोबासी हुन् भने उनीहरू चाहिँ नछुटुन्, तर उनीहरूको नाउँमा गलत मान्छेले फाइदा पनि नलिउन् भन्ने कुरामा चाहिँ आयोग सतर्क छ। हामी इमान्दारीका साथ भन्छौँ। अब फेरि अहिले आयोगले के पनि गरिराखेको छ भने अहिले झन्डै झन्डै गत वर्षको उसमा 11 लाख जान्छन्, 10,97,000 समथिङ छ होइन हामीसँग निवेदन प्राप्त भएको। त्यो मध्येमा भूमिहीन दलित चाहिँ 85 लाख समथिङ छ भने 1,65,000 चाहिँ भूमिहीन सुकुम्बासीहरू छन् र बाँकी 8.5 लाख समथिङ होला चाहिँ अविवासी बसोबासी हो। र अब एकचोटि फेरि पनि हामीले के दिइरहेछौँ भने धेरै नगरपालिकाहरू, गाउँपालिकाहरूले अहिले यो समय अलिकति दिनु पर्यो, उनीहरूलाई म्याद थप्नु पर्यो भनिराख्नु भएको छ। निवेदनका लागि फेरि पनि नगरपालिकाले जति पनि हिजो अस्ति बसेको मिटिङले भर्खरै मात्रै हामीले 9 गते नै बसेको बैठकले त्यस्ता निवेदनहरू जति पनि नगरपालिका गाउँपालिकाले माग गरेर आएको छ निवेदन आह्वानका लागि भनेर र तिनीहरूलाई चाहिँ निवेदन आह्वान गर्नको निम्ति एकचोटिलाई दिने। त्यस पछाडि उनीहरूले 35 दिनको म्याद राखेर सूचना जारी गर्छन्। त्यो सूचना जारी गरेपछि अरू थप हुन सक्छ। यो हामीले अनुमान के गरेका छौँ भने त्यो सँगसँगै फेरि अन्तिममा एउटा राष्ट्रिय पत्रिकामा प्रकाशित गरेर राष्ट्रव्यापी रूपमै एउटा हामी चाहिँ फेरि आवेदन आह्वान गर्छौँ। अब कोही छुट्नु भएको छ भने त्यो नै अन्तिम हुनेछ भन्ने हाम्रो परिकल्पना छ है। अब त्यो भयो भने हामीले अहिले फेरि सूचना आह्वान गऱ्यौँ भने झन्डै झन्डै 15 लाखसम्म बढ्छ होला भन्ने हाम्रो लक्ष्य छ।
लक्ष्य
अब भूमिहीन दलित पनि केही मात्रामा बढ्छ, भूमिहीन सुकुम्बासी पनि केही मात्रामा बढ्छ र अव्यवस्थित त बढ्छ नै स्वाभाविक।
पर्छ,
र योले गर्दाखेरि झन्डै झन्डै हाम्रो अन्दाज आयोगले के फिलिङ गरेको छ भने झन्डै झन्डै अब 15 लाख जतिको समस्या देखिनेछ। र त्यसलाई चाहिँ हाम्रो कार्यकालभित्र, यो 3 वर्षको हाम्रो कार्यकाल हो, त्यो 3 वर्षको कार्यकालभित्र हामी कम्प्लिट गर्छौँ। र अहिले धेरै जिल्लाका साथीहरू युद्ध स्तरमा काम गरिरहनु भएको छ। हामीले यो अहिले हामी आइसकेपछि नेपाल सरकारले हामीलाई स्वीकृत दरबन्दी अमिनहरू र सर्वेक्षकहरू, आवश्यक कर्मचारीहरू व्यवस्थापनका लागि भनेर झन्डै 1000 जनाको अमिन र सर्वेक्षक पनि हामीले नियुक्ति गरेर पठाइसकेका छौँ। जिल्लाको भोल्युमको आधारमा त्यहाँ निवेदन कति छ, जस्तो हामीले कैलाली हेऱ्यौँ भने झन्डै झन्डै 46-48 हजार निवेदन आवेदन त्यहाँ परेको छ। त्यस्तै 38-39 हजार कञ्चनपुरमा छ। त्यस्तै सुर्खेतमा झन्डै झन्डै 40-42 हजार छ। त्यस्तै बर्दियामा छ, त्यस्तै बाँकेमा छ। र त्यहाँ चाहिँ त्यो निवेदनको भोल्युमको आधारमा कर्मचारी पनि त्यही रूपमा हामीले पठाएको छौँ। र अहिले आयोग निरन्तर रूपमा तपाईँ यहीँ पनि हेर्न सक्नुहुन्छ, कोलपुरको अध्यक्षलाई बोलाएर तपाईँहरूले हेर्न सक्नुहुन्छ, उहाँ युद्ध स्तरमा लागिराख्नु भएको छ। र अब प्रत्येक अहिले मलाई अनौपचारिक रूपमा अस्ति सूचना प्राप्त भएको थियो, बाँकेमा पनि झन्डै 20 गते, यो आउँदो 20 गते 20-22 गतेभित्र लाल पूर्जा वितरण गर्ने भन्ने कुरा पनि आइरहेको छ बाँकेमा पनि। र त्यो रूपले केही रूपमा भए पनि 2000 होला 3000 होला त्यो किसिमको जान्छ। र आज मात्रै पनि सुर्खेतमा सेतो लाल पूर्जा, सेतो पूर्जाहरू पनि छ, अब त्यसलाई कसरी ऊ चाहिँ गर्ने भन्ने किसिमको पनि थियो। र त्यो सुर्खेतले पनि अब जति सक्यो छिटो वितरण गर्ने र हामीले लिएको लक्ष्य अनुसारको 50,000 यो वर्ष मात्रै, यो आर्थिक वर्षमा असार वसान्तसम्म हामी वितरण गर्न सक्यौँ भने हाम्रो लक्ष्य प्राप्ति हुन्छ भन्नेमा छौँ। र सबै साथीहरूलाई एकदम इमान्दारीका साथ र एकदमै युद्ध स्तरमा काममा जुटिनु भएको छ, सबै कर्मचारीहरू जुटिनु भएको छ, प्राविधिक कर्मचारीहरू जुटिनु भएको छ, केन्द्रमा रहेका सबै स्टाफहरू पनि सक्रिय रूपमा लाग्नु भएको छ। मेरो आयोगका पदाधिकारी सदस्यज्यूहरू सम्पूर्ण रूपमा इमान्दारीका साथ दौडिराख्नु भएको छ। हामी केन्द्रमा भन्दा पनि बढी मात्रामा फिल्डमै दौडिराखेका छौँ।
फिल्डमै दौडिरहेको छ।
म पनि अहिले यो कार्यक्रमको सिलसिलामा जाजरकोटमा पनि मन्त्रीज्यू केही रूपमा भए पनि लाल पूर्जा वितरण गर्नुपर्छ भन्ने भएपछि म जाजरकोटको त्यहाँ मिटिङहरू गरेर फिल्ड भिजिट गरेर त्यसपछि कति सम्भावना छ त्यो सबै को तयारीका सिलसिलामा पनि त्यहाँ पनि हो र सुर्खेतमा पनि म सम्पर्कमा छु, अलिकति ऊ चाहिँ गर्नुहोस् भन्ने थियो, त्यहाँ पनि बुझ्नु छ। र म पूर्वी रुकुम र पश्चिमी रुकुममा पनि त्यहाँ पनि अब त्यहाँ धेरै समस्या त छैन, तर पनि त्यहाँ पनि त्यो हेरेर पठाउने म उसमा लक्ष्यमा छु। र अब त्यसै सिलसिलामा म अहिले बाइचान्स तपाईँहरूसँग पनि भेट्ने मौका पाएँ, खुसी लाग्यो।
हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हवस्।
अन्त्यमा म तपाईँलाई सोध्न चाहेँ, यो जस्तो कि अब गुठी पीडितहरूको समस्या उस्तै छ, अनि हली प्रथा यो मुक्त भइसक्यो भन्ने सरकारले यो घोषणा गरिसकेपछि पनि हलीहरू चाहिँ एकदमै जग्गा प्राप्त नगरेको अवस्था छ। त्यो कुरालाई कसरी समाधान गर्न सकिन्छ र मुक्त कमलरीहरूले पाउने त्यो जग्गालाई चाहिँ अब हामी जस्तो कि अब म मुक्त कमलरी पनि होइन, केही पनि होइन, सुकुम्बासी पनि होइन भनेपछि म त्यो ठाउँको जग्गा चाहिँ किन्न पाउँछु कि पाउँदैन या लिन पाउँछु कि पाउँदैन, उपभोग गर्न पाउँछु कि पाउँदैन, यो कुरालाई प्रश्न गरिदिनु।
अब यस्तो छ, अब सुकुम्बासी भएर अथवा अब खास तौरले उनीहरू भूमिहीन दलित पनि होइन, सुकुम्बासी पनि होइन भने त उनीहरूले जग्गा प्राप्त गर्ने कुरै भएन।
सस्तो मूल्यमा त्यो लिइरहेको हुन्छ।
दोस्रो रह्यो अर्को कुरा के हुन सक्छ भने अव्यवस्थित बसोबासीको हकमा उनीहरूले जग्गा किनबेच गर्न सक्छन्। किनभने त्यो अव्यवस्थित बसोबासी पनि के हुन्छ भने वर्षौँ त्यहाँ बसेकै हुनु पर्यो, कम्तीमा पनि 10 वर्ष क्रस गरेकै हुनु पर्यो र उसले प्रयोग गरिराखेको हुनु पर्यो। नेपाल सरकारको एउटा अर्को लक्ष्य पनि हो क्या, चाहे त्यो हलियाको नाउँमा होस्, चाहे जसले खेतीपाती गर्छ, जसले काम गर्छ, त्यसले त्यो जग्गा प्राप्त गरोस् भन्ने पनि हो उद्देश्य। अहिले त जग्गा जमिनहरू कतिपय के भइराखेको छ भने जमिनहरू मिसयुज भन्नाले खाली रहिराखेको छ। पहाडमा हेर्नुभयो भने अहिले खेतीपातीमा कोही पनि आकर्षित छैन। अब त नेपाल सरकारले पनि त्यो बारेमा, हामी कृषि प्रधान देश भन्छौँ, त कृषिमै मान्छेहरू अब अत्यन्तै हतोत्साही भएर जान थालिसकेका, किनभने त्यहाँ प्रोत्साहित गर्ने केही हामीले देखिराखेका छैनौँ क्या, खेतीपाती गरेर के पनि हुँदो रहेछ भन्ने छ। त्यसलाई प्रोत्साहित गर्न अब सायद नेपाल सरकारले पनि के सोच्ला, त्यो सरकारको कुरा भयो। म एउटा आएको हिसाबले चाहिँ मैले पनि के देखायो भने जग्गाहरू चाहिँ जानेर त्यत्तिकै परिराखेको छ, खेतीपाती भएको छैन, अहिले युवाहरू पलायन भएर विदेशी राखेको अवस्था छ। कुनै पनि युवाहरू अहिले खेतीपातीमा खासै चासो राख्दैनन्। अब त्यस्तो अवस्थामा चाहे त्यो हलिया होस्, चाहे त्यो अन्य कुनै पनि किन नहोस्, तर त्यो जग्गाहरू अव्यवस्थित बसोबासीका रूपमा रहेछ भने उनीहरूले चाहिँ किनबेच र ऊ चाहिँ गर्न पाउन सक्छन्, पाउँछन्। तर सुकुम्बासीको हकमा, भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको हकमा पनि उनीहरूको जग्गा किन्नै पाइँदैन भन्ने होइन। फेरि उनीहरूले कम्तीमा 10 वर्ष त्यहाँ चाहिँ किनबेच गर्न पाउँदैनन्। त्यो चाहिँ प्राप्त गरी लाल पूर्जा प्राप्त गरिसकेपछि किनबेच। अब यद्यपि हामीले के पनि सुन्न आएको छ भने मधेसमा प्रायः महोत्तरी, त्यसपछि सिराहा, सप्तरीतिर पनि हामीले के देख्यौँ भने कपिलवस्तुतिर अब वर्षौँदेखि उनीहरू सुकुम्बासी हो, अब के नाउँमा हो, अव्यवस्थित बसोबासी पनि हो, तर तिनीहरूले के गरिराखेका छन् भने जग्गा किनबेच आन्तरिक रूपमा किनबेच गरिराखेका छन्। बसेको त हो उनीहरू, तर आन्तरिक रूपमा किनबेच गरेको पनि प्रशस्त पाइन्छन्। अब त्यसलाई त्यो पनि एउटा समस्याको रूपमा हामी कहाँ देखा परेको छ र त्यसलाई पनि हामी अब अहिले पनि हामीले केही भर्खरै मात्रै केही ऐनमा संशोधन भएर आएको छ। पहिला पहिला यो राजस्वमै पनि बढी मात्रामा थियो, त्यो राजस्वको कुरालाई पनि अहिले केही घटाएर सरकारले, नेपाल सरकारले यो चाहिँ डिसिजन गरेर आएको छ, ऐनमा केही संशोधन भएर आएको छ। अनि त्यसपछि वनको हकमा पनि जति पनि वन भनेर वन क्षेत्र भनेर ऊ चाहिँ गरेको छ, जहाँ वन क्षेत्र हो तर मान्छेहरू वर्षौँदेखि बस्ती बसी राखेको छ र त्यस्तो जमिनलाई पनि नेपाल सरकारको नाममा ल्याएर जो भूमिहीन दलित हुन्, सुकुम्बासी हुन्, तिनलाई वितरण गर्ने कुरालाई चाहिँ नेपाल सरकारले बडो चनाको भएर र कसरी सजिलोसँग तपाईँहरूलाई यो आयोगले काम गर्न सजिलो हुन्छ त्यो प्रति भने नेपाल सरकारले अहिले वर्तमान सरकार चाहिँ अलि चनाको भएकै छ, बडो चासोको छ। अब यसरी त्यो भावनाले हामी आइसकेपछि यो आयोगलाई सम्भव भएसम्म हाम्रो लक्ष्य अनुसार र नेपाल सरकारले दिएको जिम्मेवारीलाई हामी सजिलो र सहज तरिकाबाट वितरण गर्ने पक्षमा छौँ।
हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो निम्तो स्वीकारेर यहाँसम्म आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, thank you, thank you,
आगामी दिन सफल रहोस् यहाँलाई हामी एनटिभी कोहलपुरको तर्फबाट शुभकामना दिन चाहन्छौँ।
thank you. हवस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भूमि समस्या समाधान आयोग केन्द्रीय समितिको उपाध्यक्ष तथा प्रवक्ता सनत कुमार कार्की। आज हामी उहाँसँग बसेर यो भूमि समस्या समाधानको विषयमा कुराकानी गर्यौँ। हाम्रो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। भोलि फेरि पनि हामी एकजना अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्म म अन्जु चौधरी बिदा हुन्छु। नमस्कार।